हेलो साथीहरू, मलाई चाहिँ आलु निम्की खानु मन लागेर मैले चाहिँ हिजो बनाएको थिएँ आलु निम्की। अनि रेसिपी पनि हजुरहरूलाई सेयर गर्नु मन लागेर राखेको, एकदमै मिठो भएको थियो। त्यसको लागि सुरुमा चाहिँ मैले यहाँ आलु निम्कीको सस, विशेष सस चाहिन्छ नि त, ससको लागि चाहिँ मैले बेसन ठुलो चम्चाको 4 चम्चा बेसन छैन भने मैदामा पनि गर्नु सकिन्छ। अनि बेसन 4 चम्चा ठुलो चम्चाको लगाएँ। अनि त्यसमा चाहिँ अलिकति food colour, red food colour लगाएँ, रेड फुड कलर। अनि त्यसपछि नुन हाले पनि हुन्छ, मैले चाहिँ चाट मसला अलिकति हालेको थिएँ टेस्टको लागि। तर चाट मसला लगाएर मजाले त्यसलाई चाहिँ पकाउनुभन्दा अगाडि चलाउने, त्यो सबै लम्सहरूलाई चाहिँ मजाले नबस्ने गरी सबै मजाले चलाउने। त्यसपछि चाहिँ यसलाई पकाउनुपर्छ कति 15 मिनट 20 मिनट जति पकाउने। पानी थप्दै बाक्लो हुन्छ नि त, जति पकायो त्यति बाक्लो हुन्छ। पानी थप्दै पकाउँदै गरेँ। मैले पकाएको चाहिँ भिडियो राख्नु मैले टाइम भएन, राति हिजो बेलुका भइगयो, त्यही भएर चाहिँ पकाएको चाहिँ मैले राखिनँ। हजुरहरूले चाहिँ त्यसलाई अब पकाउँदाखेरि भइहाल्यो। अनि मैले आलु निम्कीको लागि सबै चिज यहाँ रेडी गरेको छु। चना मटर मैले बिहानै भिजाएको थिएँ, आलु उसिनेर रेडी गरेँ, 3टा ठुलो आलु। अनि त्यसपछि टमाटर, एउटा टमाटर मसिनो काटेर, अनि प्याज अनि खोर्सानी, प्याज र खोर्सानी पनि मैले एकै ठाउँ काटेर राखेको थिएँ। एकदमै पिरो थियो खोर्सानी, अनि प्याज चाहिँ अलिकति बढी भएछ, अनि मैले लगाइनँ, 3 जनाको लागि मात्रै बनाएको नि त मैले। अनि धनियाँ लगाएँ। अनि त्यसपछि मैले यहाँ सबै रेडी गरेको छु। यो चाहिँ चिल्ली फ्लेक्स मैले धेर लगाइनँ, किनभने खोर्सानी नै पिरो थियो नि त, त्यही भएर चिल्ली फ्लेक्स मैले अलिकति मात्रै लगाएँ। अनि चाट मसला मेरो ससमा पनि थियो, त्यही भएर मैले धेरै लगाइनँ चाट मसला पनि। अनि यो चाहिँ चटपटे मसला मैले घरमै रेडी बनाएको थिएँ नि त, चटपटे मसला चाहिँ म घरमै रेडी गर्छु। अनि चटपटे मसला लगाएँ। अनि बिरे नुन, मैले यसमा चाहिँ बिरे नुन युज गरेँ, नर्मल नुन लगाइनँ यसपालि। अनि मैले कागज यो निम्की पनि मैले, यो नमकिन पनि मैले दिउँसै बनाएको थिएँ घरमै, एकदमै फ्रेस निम्की हो, घरमै बनाएको, फेरि दिउँसै बनाएको थिएँ मैले। अनि भुजिया, विशेष भुजिया पनि यसमा चाहिँ चाहिन्छ, भरे गार्निस गर्नलाई पनि चाहिन्छ माथिबाट। अनि भुजा एक बटुका मैले भुजा अप्सनल हो, भुजा नलाए पनि हुन्छ, लाए पनि हुन्छ, छ भने लाउने, छैन भने नलाए पनि हुन्छ भुजा। अनि मैले भुजिया चाहिँ भरे गार्निसको लागि अलिकति राखेँ। अनि त्यसपछि मैले एउटा कागती निचोरेर सस राखेको थिएँ, अनि कागती लगाएँ। त्यसपछि चाहिँ पालो आयो लास्टमा यो आलु निम्कीको ससको। अनि यो चाहिँ बनाएर मैले स्टोर गरेर राख्दा पनि हुन्छ, चटपटेको लागि मैले अलिकति बढी नै बनाएको थिएँ, फेरि पनि चाहिन्छ भनेर फ्रिजमा स्टोर गरेर राख्नलाई धेरै नै बनाएको थिएँ नि त। हेर्नु त कस्तो खाउँ खाउँ लाग्दो देखेको आलु निम्की। अनि मैले अब चाहिँ सबै रेडी भयो, लगभग रेडी भयो। अब चाहिँ हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो, माथिबाट धनियाँ, प्याज अनि त्यो भुजियाले गार्निस गरेको थिएँ मैले लास्टमा चाहिँ। अनि माथिबाट निम्की पनि अलिअलि माथिबाट लगाएको थिएँ गार्निस अलिकति, मैले फेरि सस थपेँ। एकदमै एकदमै मिठो भएको थियो जाडोमा है हिजो। तपाईँ पनि बनाएर खानु होला। Thank.